र म तपाईँहरूलाई फेरि पनि भन्छु, हामी सक्षम छौँ। कालिम्पोङमा दार्जिलिङकोहरूले आएर केही गर्नु पर्दैन। त्यो जति बुद्धि उहाँहरूको छ त्यतिकै बुद्धि हामीसँग पनि छ। कहिलेकाहीँ हामी ठिकसँगले प्लेस गर्नु सक्दैन होला, तर हाम्रोमा त्यो सक्षमता छ। अनि यति पनि भन्छु, हाम्रो विकल्पमा राजनीति ग्रुपहरू, राजनीति अर्गनाइजेसनहरू, राजनीतिक पार्टीहरू हुनुपर्छ। तर यस्तो होस्, जोसँगलाई जो पार्टीकोहरू गर्ने इच्छा राख्छ उसलाई देखेर खिसी हाँसी मजाक चाहिँ गर्नु नपर्छ, रेस्पेक्ट गर्नुपर्छ। मभन्दा ज्ञानीहरू अब राजनीतिमा आयो, मभन्दा बाटोहरू अब राजनीतिमा आयो, मभन्दा सभ्य त एकदम राम्रो मान्छेहरू आएको छ, सायद अब मेरो चल्दैन भनेर आफूलाई एउटा त्यो प्रकारको आत्मग्लानि पनि होस्। तर यस्तो व्यक्तिहरू आउँछ जो चोरहरू जस्तो छ, जो व्यक्तिहरू जो आफैले नसकेर टिस्टा पारी गएर प्लिज आइदेऊ न भन्छ, जसको मेन्डेट भनेको र जिरो छ। अब त्यस्तो मान्छेहरूलाई ल्याएर कालिम्पोङमा जुन चाहिँ शान्ति श्रृङ्खला बङ्ग्याउने बिगार्ने कोसिस गर्दैछ, हामी कतै कालिम्पोङको कुनै हालतमा पनि कालिम्पोङ तयार छैन। म फेरि पनि अजय एल्बर्टज्यूलाई पनि भन्नुहुन्छ, तपाईँको रेस्पेक्ट छ भने पहिला हेर्नुहोस्।